त्यसै गरी विशेष अतिथिकै रूपमा म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु नेपाल टेलिभिजन।
देश र जनताको भलो चिताएर भन्छौँ नि हामीले, काम गर्नुपर्छ। यो चाहिँ राज्यले, सरकारले वास्तवमा चाहिँ जनताको सुसूचित हुने अधिकारलाई सुनिश्चित गर्नको लागि खोलिएको एउटा प्लेटफर्म हो। तर राज्यको चाहिँ भूमिका के हुन्छ, राज्यको काम चाहिँ राज्यबाट स्थापित भएका संस्थाहरूको काम मूलत सेवा प्रदान गर्ने हुन्छ। तर आजको जमानामा सेवा मात्रै प्रदान गरेर चाहिँ हामी नसक्ने, किनभने हामीसँग अर्को चाहिँ प्रतिस्पर्धी भन्नुहोस्, अर्को विकल्प आइसकेको छ होइन। निजी क्षेत्रको यस्तो संस्थाहरू चाहिँ स्थापना भएर उनीहरूले चमत्कार गरिराखेका छ, करोडौँ करोडौँ रुपियाँ कमाइराखेका भन्छौँ हामी। त्यस कारणले सेवा चाहिँ हाम्रो प्रमुख चाहिँ कुरा हुँदै हो। तर आफू सस्टेन हुनुको लागि, आफू डेभलप हुनुको लागि, आफू चाहिँ विकास गर्नुको लागि हामीले अब चाहिँ व्यवसाय पनि गर्न जान्नु पर्यो। त्यस कारणले त्यो चाहिँ क्षेत्रमा चाहिँ अझ हामीले बढी जोड दिनुपर्ने परिस्थिति होला हाम्रो। र धेरैभन्दा धेरै जनतालाई चाहिँ यो टेलिभिजनको नेटको भित्र, कभरेजभित्र कसरी ल्याउन सकिन्छ, गुणस्तरीय सेवा कसरी प्रदान गर्न सकिन्छ, यसको साथसाथै अरू चाहिँ निजी क्षेत्रका चाहिँ यो यस्तो टेलिभिजनहरूसँग चाहिँ प्रतिस्पर्धा पनि गर्नुपर्ने हुन्छ हाम्रो। त्यस कारण त्यो सबै चिजलाई ध्यानमा राखेर सबै साथीहरूले काम गर्नुहोला। सबैले चाहिँ मेरो टेलिभिजन, नेपाल टेलिभिजनप्रति गर्व गर्ने हामी सबैले। हाम्रो टेलिभिजन हो, हामीले काम गरेको ठाउँ हो, हामीलाई चाहिँ काम र चाहिँ माम दिएको ठाउँ हो। त्यो टेलिभिजन भयो भने हामी हुन्छौँ, टेलिभिजन भएन भने हाम्रो यो जागिर रहँदैन। यो जागिर भयो, टेलिभिजन भएर, यो जागिर भएर मात्रै हामी के गर्न सक्छौँ, युनियनहरू खोल्न सक्छौँ, कमिटीहरू खोल्न सक्छौँ। त्यस कारणले युनियनका साथीहरूलाई पनि म आग्रह गर्न चाहन्छु, तपाईँहरूको मुख्य उद्देश्य चाहिँ कलेक्टिभ बार्गेनिङ त एउटा कुरा होला होइन, तर त्यो कलेक्टिभ बार्गेनिङ चाहिँ यो टेलिभिजन भएको बेला मात्रै हुन्छ। टेलिभिजन भइरह्यो भने तपाईँहरू चाहिँ जागिरमा खानुहुन्छ, तपाईँहरू जागिर भयो भने मात्रै चाहिँ विभिन्न चाहिँ युनियन बन्छ, अनि त्यो युनियनले आफ्नो कलेक्टिभ बार्गेनिङ गर्ने चाहिँ परिस्थिति बन्छ होइन। त्यस कारणले पहिलो त आफ्नो सङ्गठन होइन, तपाईँहरूको पहिलो त नेपाल टेलिभिजन मेरो संस्था, हाम्रो संस्था हुनु पऱ्यो। नेपाल टेलिभिजनलाई बलियो बनाएर मात्रै युनियनहरू पनि बलियो हुन्छ र त्यहीभित्र रहेर हाम्रो म्यानेजमेन्टले या चाहिँ तपाईँको कर्मचारी युनियनहरूको कलेक्टिभ बार्गेनिङको जे चाहिँ अधिकार छ त्यसलाई कसरी सुनिश्चित गर्ने, कसरी व्यवस्थित गर्ने, कसरी मर्यादित बनाउने भन्ने कुरा चाहिँ हामीले सोच्ने हो। त्यहाँबाट यति म युनियनको साथीहरूलाई अनुरोध गर्न चाहन्छु। सुरुमा म यो हाम्रो सञ्चालकजीले बोलाउँदाखेरि म धेरै ठाउँमा चाहिँ आज टेलिभिजन आएर मैले त्यही सिन देखिरहेको छु कि म त धेरै चाहिँ तपाईँको सार्वजनिक स्कुलको चाहिँ वार्षिक उत्सवतिर जान्छु, क्याम्पसको वार्षिक उत्सव हुन्छ, कुनै चाहिँ ठाउँको चाहिँ के के प्रोग्रामहरू हुन्छन् होइन, सार्वजनिक प्रोग्रामहरू, सरकारी प्रोग्रामहरू हुँदाखेरि वाक्क दिक्क हुन्छ। कति धेरै मान चाहिएको हामी सबैलाई, सबैलाई नाम बोलाउनै पर्ने, मञ्चमा बोलाउने पनि अझ राजनीतिक पार्टीहरूको प्लेटफर्म छ भने मञ्चमा बोलाउने चाहिँ सबैलाई भाषण गर्न दिनुपर्छ, नत्र त त्यो चाहिँ आयोजकहरूलाई चाहिँ मारमुग्री खाइहाल्छ। यो चाहिँ वास्तवमा चाहिँ टाइम समयको चाहिँ तपाईँको व्यक्तित्वको हिसाबले, अरू सबै सबै हिसाबले या हाम्रो कार्यशैलीलाई चुस्त दुरुस्त गर्नुपर्छ भन्ने सहित हिसाबले त्यति राम्रो मानिँदैन आजको जमानामा। हामीले अरू ठाउँमा त के हुन्छ भने हाम्रो त अब सबैलाई भाग पुऱ्याउनु पर्ने, अहिले कमसेकम अध्यक्ष, उपाध्यक्ष, सचिव, सहसचिव, कोषाध्यक्ष के के हुन्छ नि, यो कार्यक्रम गर्ने बित्तिकै उनीहरूलाई भाग लाउनु, उनीहरूको चाहिँ यो के अरे यो डोनाल्ड ट्रम्प र के अरे कमला हेरिसको चाहिँ कम्पिटिसन हो र यो होइन होला नि त। ऊ त्यस्तो गराइराखेका हुन्छौँ क्या, सबैलाई भाग दिनुपर्ने। हाम्रो अध्यक्ष अध्यक्ष हुन परिहाल्यो, उपाध्यक्ष जन्मेर आएको जस्तो क्या स्वागत गर्नको लागि, स्वागत गर्नै पर्ने उसले, अनि सचिवले कार्यक्रम सञ्चालनै गर्नुपर्ने रे, अनि सहसचिव उपसचिव वा कोही कोषाध्यक्ष त्यसले धन्यवाद दिनुपर्ने, मान्छे हिँडिसक्यो कुर्सीलाई धन्यवाद दिइराखेको हुन्छ, तैपनि उभिनै पर्ने ऊ। यो संस्कार त्याग्नुपर्छ हामीले, यो राम्रो संस्कार होइन क्या। एकपटक मैले चाहिँ पोखरामा चाहिँ म इन्चार्ज हुँदाखेरि पार्टीको एउटा प्रोग्राम गरेको सबैले विरोध गर्यो, किन त्यो कुरो उनीहरूले पच्चै पचेन। जसले चलाउँछ उसले स्वागत गरिराखेको छ, अनि जसले चाहिँ के चलाउँछ उसैले सभाको कन्ट्रोल गरिराखेको छ। सभापति किन चाहियो भने सभापति जसले चलाउँछ उही सञ्चालक हो, उही स्वागत गर्ने, उसले यहीँबाट दुई चारवटा वाक्य गरिदिए भइहाल्यो, टाइम त कन्ज्युम के अरे धेरै कन्ज्युम भएन नि त।
अनि कार्यक्रम चाहिँ दुई जो जति सबैलाई बोल्न दिने होइन, जो चाहिँ चिफ की नोट स्पिकर भन्छौँ या त्यस पछाडि त्यसको कमेन्ट गर्ने या प्यानलिस्टहरू होला या केही होला होइन, दुई चारजना बोल्न दिए भए भइहाल्यो नि, तिनजनाभन्दा बढीले बोल्नै पर्दैन। त अझ यो संस्थाको त मैले त 10-15 मिनटमा सकिएला भन्ने थियो मेरो त है। अब यहाँ हामी उहाँले बोलाउँदै 10-15 मिनट लागिहाल्यो मान्छे बोलाउँदै, यहाँ भएको चाहिँ आधा मलाई बोलाउनु भयो, नाम नबोलाउनु हेरिरहेको छु म। हामी त्यो ठाउँमा छौँ के, त्यसो भने हाम्रो विकास कसरी हुन्छ? अरूलाई आएर विकास त हुँदो रहेछ, विकास त हामी आफैले गर्नुपर्दो रहेछ होइन। त्यस कारण हाम्रो यो लेथार्जिक शैलीहरू सबै बिस्तारै बिस्तारै हटाउँदै जानुपर्छ के। यो टेलिभिजनले नमुना देखाएको हुन्छ, रेडियो नेपालले नमुना देखाएको हुन्छ, मेरो मन्त्रालयको कुनै विभागले नमुना देखाएको हुन्छ, हामीबाट त सुरु गरौँ न, नमुना देखाएको हुन्छ नि। एउटा कुरा त्यो। त्यस कारण कार्यक्रम हाम्रो चाहिँ काम गर्ने शैली बदल्न पऱ्यो। अब काम गर्ने शैली नबदलिकन हेर्नुहोस्, हामीले जुन स्पेसमा चाहिँ हामीले प्रगति गर्नु छ, हामी त धेरै पछाडि परिसक्यौँ नि अरूको तुलनामा। त्यस कारणले अब हामीलाई चाहिँ अब तपाईँको जनसाङ्ख्यिक लाभ भन्ने गर्ने हुन्थ्यो हाम्रा चाहिँ जनसङ्ख्याविदहरूले होइन। जनसाङ्ख्यिक लाभ छ नेपालमा कमसेकम 52, 53, 54% के अरे वर्किङ चाहिँ तपाईँको एजका मान्छेहरू चाहिँ छन् यहाँ वर्कफोर्सको रूपमा भनौँ। त्यस कारणले त्यो हाम्रो लागि ठुलो डिभिडेन्ड हो, डेमोग्राफी भन्थ्यो। अब बिस्तारै चाहिँ जनसङ्ख्या त घट्दै गएर माइनसमा पुग्न लागिसक्यो। अब बिस्तारै बिस्तारै 10 वर्षभित्र चाहिँ यो के अरे ज्येष्ठ नागरिकहरूको चाहिँ समाज हुन्छ। यो समाज 60 वर्ष पुगेपछि माथिको पनि सरकारले पाल्नै पर्ने, 18 वर्षदेखि तलकोलाई पनि सरकारले देखभाल गर्नै पर्ने, परिवारले देखभाल गर्नै पर्ने। त्यो बिचको चाहिँ के अरे जनसङ्ख्या चाहिँ एकदमै थोरै सङ्ख्या घटेर थोरै हुने। अनि के हुन्छ, जब 3 करोड जनसङ्ख्यामा 2 करोड, झन् झन् 2 करोडलाई पालन पोषण गर्नुपर्ने राज्यको चाहिँ भन्दा भार पर्दाखेरि त्यो राज्यले के गर्न सक्छ? अनि हाम्रो वर्किङ फोर्स चाहिँ सबै हामी यहाँ म्यानेज गर्न सकेका छैनौँ, बाहिर गइरहेछ भनेपछि त सङ्केत त राम्रो छैन नि। जर्मनीले 170 वर्ष यो चाहिँ अवसर पाएको थियो अरे के अरे डेमोग्राफिक डिभिडेन्डको, अमेरिकाले 200 वर्ष होला, धेरै युरोपियन मुलुकहरूले 100-150 वर्ष पाएको थियो, 150-200 वर्ष पायो उनीहरू, त्यो फाइदा। त्यो बेला किन जनसङ्ख्या चाहिँ एकदम बढिराख्यो बढिराख्यो थियो, उनीहरू चाहिँ भइरहेको थियो होइन। चाइनालाई सकस परेर उनीहरूले चाहिँ तपाईँको 40 वर्षमा यो सबै चिज उपलब्धि हासिल गर्यो उनीहरूले। 82बाट सुरु गरेको त हो नि, यो 40 वर्षभित्र सक्यो उनीहरूले। अब उनीहरूलाई पनि यो डेमोग्राफिक चाहिँ के डेमोग्राफिक डिभिडेन्डको अब समस्या पैदा हुन थाल्यो उनीहरूको, जनसङ्ख्या घट्न थाल्यो उनीहरूको। त्यसले गर्दाखेरि वान चाइल्ड पोलिसी उनीहरू चेन्ज गरेर थ्री चाइल्ड पोलिसीमा आयो उनीहरू। आज हाम्रो पनि यही समस्या छ। त्यस कारण मैले यो किन व्याख्या गरेको भनेदेखि अरूले त चाइनिजहरूले चाहिँ 40 वर्ष पायो, के अरे सिङ्गापुरले 60 वर्ष पायो, जर्मनीले 170 वर्ष पायो, अमेरिकाले 200 वर्ष पायो, बेलायतले 200 वर्ष पायो, हामीले त यो 15-20 वर्षभन्दा बढी पाउँदैन त्यो फाइदा। त्यस कारण जति धेरै चाहिँ चाँडै यो चाहिँ 15-20 वर्षभित्र विकास गरिसक्नुपर्छ न, त्यस पछाडि हाम्रो चाहिँ आर्थिक वृद्धि दर वर्षमा चाहिँ 1%, 2%, के अरे 0%मा झरिहाल्छ त्यो। आज युरोपले भोगिरहेको समस्या, अमेरिका भोगिरहेको समस्या यही हो। त यो अहिले चाहिँ त्यस कारणले अहिले चाहिँ तत्कालै 7%, 8%, 10%सम्म चाहिँ आर्थिक वृद्धि दर हासिल गर्ने जे खालको चाहिँ भौतिक परिस्थिति हामी चाहिँ यही बेला गरिएन भने अब चाहिँ 15, 10 वर्ष, 20 वर्षपछि यो आउँदैन भनेको। त्यस कारणले हामीले आफू सुध्रिनु पऱ्यो पहिला, आफ्नो बानी सुधार्नु पऱ्यो पहिला, त्यो चाहिँ काम गर्नुपर्छ भनेर मैले यति भने है। दोस्रो कुरा चाहिँ यो चाहिँ हाम्रो यो अहिले जे जे कुरा भइरहेछ नि, यो फेरि हाम्रो मात्रै दोष होइन, चाहिँ हाम्रो चाहिँ कल्चर छ नि, यो कल्चरले त्यही गर्छ भन्छ। दुनियाँमा चाहिँ लिडरसिपको डेभलपमेन्ट कल्चरले निर्धारण गर्छ। लिडरसिप डेभलपमेन्टमा चाहिँ कल्चरको एकदम महत्त्वपूर्ण भूमिका छ। हाम्रो कल्चर कस्तो, यस्तै नेतृत्वले चाहिँ आत्मसुरक्षाको खोजी गर्ने नेतृत्वहरू जहिले पनि आत्मसुरक्षाबाट चाहिँ प्रताडित भएर बस्ने, म असुरक्षित छु, म असुरक्षित छु भनेर महसुस गरिरहन्छ अरे कि हाम्रो साउथ एसियन कल्चरको के अरे कल्चरबाट हुर्किएका नेताहरू। त्यस कारणले उनीहरू चाहिँ या त हेरिडेटरीमा जान खोज्छन्, या त उनीहरू पार्टीभित्र चाहिँ एकदमै धेरै चाहिँ तपाईँको गुटबन्दी सिर्जना गरेर दमन, अरूलाई चाहिँ दमन गरेर चाहिँ आफू चाहिँ बलियो हुन खोजिरहन्छ, आफ्नो चाहिँ प्रतिद्वन्द्वीलाई चाहिँ उसले चाहिँ तपाईँको चाहिँ धकेलिरहन्छ, सारा गरिरहन्छ। त्यो हाम्रो कल्चरले जन्माएको रहेछ हामीलाई। सेल्फ प्रोटेक्टिभ लिडरसिपको चाहिँ हाम्रो कल्चरले दिएको लिडरसिप कस्तो छ भने सेल्फ प्रोटेक्टिभ लिडरसिप त्यो दिएको छ हामीलाई। त्यो हाम्रो लागि चाहिँ एक खालको अभिशाप भन्नुहोस् या के भन्नुहोस् है। त्यसबाट चाहिँ पार गर्नुको लागि हामी सानोतिनो रूपमा चाहिँ यो स्टाइलहरू, वर्किङ स्टाइल, वर्किङ सिस्टम, हाम्रो चाहिँ के अरे ट्रेडिसन सबै चेन्ज गरेर चाहिँ तपाईँको यो कल्चरको विरुद्धमा लाग्नु पऱ्यो हामी। त्यो चाहिँ सेल्फ प्रोटेक्टिभ लिडरसिपको एउटा चाहिँ प्रत्यक्ष चाहिँ तपाईँको प्रदर्शन यहीँ भएको। अघि मैले भने नि, जे भने नि यस्तो लामो लाग्छ भन्दा अघि तपाईँहरू हाँस्नुभयो नि, त्यो हाम्रो कल्चरले थुपारेको चिज हो कि। हाम्रो कल्चरले के भन्छ भने सेल्फ प्रोटेक्टिभ चाहिँ लिडरसिपको चाहिँ क्यारेक्टरले के भन्छ, क्यारेक्टरका 4-5वटा क्यारेक्टर छन्। पहिलो ऊ आफू सेल्फ सेन्टर हुनुपर्छ, आफै आफू आफू केन्द्रित, आत्मकेन्द्रित हुन्छ त्यो लिडर। हाम्रो लिडर सब त्यस्तो छैन, म होला अरू होला धेरै थोरै सबै आत्मकेन्द्रित छन् नेताहरू। त्यो हाम्रो कल्चरले थोपरेको, त्यसबाट माथि उठेर मात्रै त्यो नेता विशिष्ट नेता हुनसक्छ भन्छु मैले। सेल्फ सेन्टर्ड लिडरसिप हाम्रो चाहिँ सेल्फ प्रोडक्टिभ लिडरसिपले दिएको एउटा चाहिँ अवगुण हो भनौँ। अर्को भनेको स्ट्याटस कन्सियस हाम्रो अर्को चाहिँ रोग हो। यो स्ट्याटस कन्सियसको राम्रो प्रदर्शन हो अहिले तपाईँहरूले आज गरेको। सबैले स्ट्याटस युनियनको अध्यक्ष किन नभने, अर्को युनियनको अध्यक्ष मेरो नाम किन नलिया, ओहो म यो सञ्चालन समितिको मान्छे मेरो नाम किन नलिया, अनि म यहाँ हेर्दाखेरि चाहिँ तपाईँको डेपुटी चाहिँ म चाहिँ के अरे जेनरल म्यानेजरहरू किन नाम नलिया, म फलाना विभागको के अरे अध्यक्ष प्रमुख किन नाम नलिया होला भन्दा भन्दा त सबै चाहिँ सहभागी जति नै अतिथि हुने भयो। त्यो समस्या कहाँबाट आएको भने सबैलाई चाहिँ के अरे स्ट्याटस कन्सियस छ क्या, म कहाँ छु, मलाई सम्मानले कति गरिरहेको छ, मान खोज्ने, समाजसँग मान खोज्ने हाम्रो प्रवृत्ति, त्यसबाट पनि मुक्त हुनु पऱ्यो, हामी मुक्त हुनुपर्छ। दोस्रो चाहिँ भयो। तेस्रो कुरो हामी रिजल्टमा विश्वास गर्छौँ कि प्रोसेसमा? तपाईँहरू सबै चाहिँ कर्मचारी है, यहाँ सचिव हुनुहुन्छ हाम्रो होइन, मैले के भन्नु भने मन्त्रीजी यो त नियम मिल्दैन होला, पद्धति प्रोसेस मिल्दैन भन्छ। हामीले के रिजल्ट प्राप्त गर्ने हो, कसरी जानुपर्ने भन्ने कुरो सोध्दैन उसले। He or she is process oriented, not result oriented. परिणाम के ल्याउनुपर्छ भन्ने कुरो परिणाममुखी चाहिँ हुँदैनौँ हामी चाहिँ के भने प्रोसेसमुखी छौँ हामी। यो हाम्रो रोगै हो, लिगेसी हो, ब्रिटिस लिगेसी भन्नुहोस् या हाम्रो ब्रिटिस सबभन्दा ठुलो रोग हो। यसले काम गर्ने कुरा यति धेरै अडचन सिर्जना गर्छ, त्यसले गर्दै सरकारको नीति कार्यक्रमहरू चाँडै नहुने या त्यो पुँजीगत खर्च नहुने, जे जे अहिले कुशासनको चाहिँ चिजहरू देखिरहेको छौँ नि हामी, यो चाहिँ संस्कारको कारणले। तेस्रो तिनवटा कुरा भने मैले होइन। अर्को चाहिँ हाम्रो कल्चरै के रहेछ भनेदेखि मिलेर भन्दा पनि लडेर चाहिँ खाने चलन, झगडा गरेर बस्ने चलन। मेरो एकजना साथीले भन्थ्यो भारतवर्षभित्रको हो नेपाल पनि, पुरानो भारतवर्षभित्रको हो नि यो होइन, दक्षिण एसियाको चाहिँ अहिलेको सार्क जे जे भन्छौँ, अफगानिस्तानी भएको चाहिँ सबै चाहिँ भारतवर्षभित्रका चाहिँ किन नगर्ने अङ्गहरू। यो भारतवर्ष के नेपाल खण्डे भन्छ नि, नेपाल खण्डे, श्रीलङ्का खण्डे या बङ्गलादेशी खण्डे या पाकिस्तान खण्डे जे जे भन्छ, यो भारत खण्डे के भन्छौँ नि, यो सबै खण्डे चाहिँ तपाईँको यहाँभित्रको कल्चर चाहिँ कन्फ्लिक्ट इन्ड्युस गर्ने मात्रै। हेरिरहनु होला न, नेताहरू सधैँ झगडा राखेको हुन्छ नि हाम्रो नेपालमा, इन्डियामा त्यही हुन्छ, बङ्गलादेशमा त्यही छ, पाकिस्तानमा त्यही छ, उता अफगानिस्तान इरानसम्म पनि त्यही छ, यता चाहिँ इन्डोनेसियादेखि माथिसम्म त्यही छ। यो कल्चरले चाहिँ थिचेको ठाउँ हो यो। त्यस कारणले हाम्रो चाहिँ के हुन्छ भनेदेखि यो कन्फ्लिक्ट मात्रै इन्ड्युस धेरै भइरहने, द्वन्द्व मात्रै सिर्जना, झगडा मात्रै गरिराख्ने के, सानोतिनो कुरा सहेर चाहिँ मिलेर कामै नगर्ने चाहिँ कल्चरै नभएको देश, यो हाम्रो कल्चरले गरेको छ। त्यस कारणले यस्तो सबै चिजबाट चाहिँ अब हामी बिस्तारै बिस्तारै चाहिँ हाम्रो कामले, हाम्रो शैलीले, हाम्रो गराइले चाहिँ बसाइले चाहिँ मुक्त हुनुपर्छ भन्ने लाग्छ मलाई। यो मुक्त नभइकन यो टेलिभिजन पनि तपाईँ हाम्रो विकास गर्न सक्दैनौँ, हाम्रो मन्त्रालयको विकास हुँदैन होइन। त्यस कारणले यसबाट चाहिँ बिस्तारै हामी माथि उठ्नुपर्छ। म सबैलाई त्यो माथि उठ्नलाई आह्वान गर्छु होइन। र हामी यो टेलिभिजनलाई व्यवस्थित गरौँ न। हाम्रो चाहिँ कतिवटा पाँचवटा च्यानल भइसक्यो। च्यानल धेरै भएर मात्रै त्यो चाहिँ भयङ्करको ठुलो हुँदो रहेछ नि त होइन। त्यसको एउटा चाहिँ तपाईँको स्ट्याटस त होला, यो च्यानल धेरै भएपछि ठुलो चाहिँ टेलिभिजन हो भन्ने त होला। जस्तो कान्तिपुर नै एक दुईवटा चाहिँ देखिन्छ, मनोरञ्जनको एउटा नै समाचारको अर्को यस्तै देखिन्छ विभिन्न खालको। त्यो अब हुँदै जाँदाखेरि त्यो सबै गर्नुपर्ने आवश्यकता पनि हो। तर चाहिँ त्यो संरचनाहरू बढाउनुको साथसाथै त्यसभित्रको चाहिँ कामको क्वालिटी पनि बढाउनु पर्यो, त्यसले दिने के अरे सेवा पनि बढाउनु पर्यो, व्यापक जनताले त्यसलाई चाहिँ तपाईँको रुचाउने पनि बनाउनु पर्यो, त्यो चाहिँ धेरै सुसूचित गर्ने खालको पनि हुनु पर्यो, सबै हुनु पर्यो नि। त्यो ठाउँमा चाहिँ हाम्रो कहीँ न कहीँ ल्याकिङ होला। यद्यपि केही वर्ष यतादेखि नेपाल टेलिभिजन पहिलेको जस्तो छैन, केही न केही विकास गरिरहेकै छ, तर हाम्रो विकासको दर यतिले पुग्दैन। नेपालको फेरि पनि यो त भनिसक्यो कान्तिपुरले, रेडियो चाहिँ के अरे कान्तिपुर राष्ट्रको रेडियो भन्छ उसले, राष्ट्रको रेडियो त नेपाल रेडियो नेपाल हो, उसले दावा गरिसक्यो म राष्ट्रको भनेर, त्यो राष्ट्रकै होइन। त्यो समाचार सम्प्रेषण हिसाबले केही गर्ने उसले दावा गर्ने कुरो त होला, त्यो त एउटा व्यक्तिको हो। उसले आफ्नो व्यापार गर्दाखेरि चाहिँ के अरे जनतालाई सेवा पनि पुगिराखेको होला, त्यो एउटा चाहिँ कुरा हो। अघि एक ठाउँमा हेरेको कान्तिपुर चाहिँ के अरे नेपाल राष्ट्रको चाहिँ टेलिभिजन राष्ट्रभरि प्रसारण भएकोले यो चाहिँ नेसन वाइड चल्ने टेलिभिजन भन्दा त सकियो, तर त्यो नेसनल टेलिभिजन त होइन नि। राष्ट्रको टेलिभिजन त नेपाल टेलिभिजन हो, हाम्रो टेलिभिजन हो। त्यस कारणले यसको गरिमालाई माथि उठाउन चाहिँ कार्यकारी अध्यक्षदेखि लिएर महाप्रबन्धकदेखि लिएर सञ्चालक समिति अनि सबै तपाईँहरू लागेर यसको गरिमालाई माथि उठाउनुपर्छ।
हार्दिक अनुरोध गर्छु। आइपुग्न सेन्स लाग्यो। सञ्चालक समिति सदस्य शबनम मुखियाज्यूलाई, नेपाल टेलिभिजनका नायब महाप्रबन्धक आरती चटर्जीज्यूलाई। कुरा गर्नु पर्दाखेरि चाहिँ उहाँ रिफ्र्याक्टिभ सर्जरी जुन व्यस्तता बढाउनु भएको छ र उहाँकै विशेष पहलमा मातृका आई सेन्टरका म्यानेजिङ डिरेक्टर सोना प्रधानज्यूलाई, विष्णुराम न्यौपानेज्यूलाई म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्छु। प्रशासन महाशाखा कामु निर्देशक पुरुषोत्तम महर्जनज्यूलाई, त्यसै गरी एनटिभी प्लसका प्रमुख रविन्द्र घिमिरेज्यू, समाचार च्यानल प्रमुख पुष्पहरि क्याम्पा राईलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध। त्यसै गरी फोनिसका अध्यक्ष गजोर्धन राईज्यूलाई पनि म आसन ग्रहणका लागि हार्दिक गर्छु। कता हुनुहुन्छ? आजलाई पनि आग्रह गरिसकेँ। त्यसै गरी प्रेस चौतारी नेपाल एनटिभीका अध्यक्ष रामबाबु अधिकारीज्यूलाई गर्छु। त्यसै गरी हामीले अन्य सङ्घ संस्थाहरूलाई त यहाँ मन्त्रीज्यूका केही कुराहरू सुन्नु छ हामीले, हामी प्रतीक्षारत छौँ। मन्त्रीज्यूले यसरी पहिलोपटक हामीसँग हामीले यो विशेष प्राविधिक कार्यक्रम हुनाले प्राविधिक किसिमले नै उद्घाटन पाएको छु। हजुर, अब भने,
बालिराख है, बालिराख।